एसईईको रिजल्ट 2078को रिजल्ट रिलिज भइसकेको छ र एसईईको रिजल्ट कसरी हेर्ने भनेर मैले तपाईँलाई भिडियो बनाएको थिएँ र त्यसमा पनि तपाईँले धेरै धेरै भिडियो आफ्नो रिजल्ट थाहा पाउनुभएको छ मैले आशा गरेको छु। सो जो जो पास हुनुभएको छ उहाँलाई धेरै धेरै बधाई छ। र यो आज निकाल्ने भिडियो चाहिँ आज मात्र पब्लिस गर्ने भिडियो चाहिँ सुट गरेको भिडियो चाहिँ निकै ढिलो भएको छ र पहिले अपलोड गर्न पर्ने हो। सो त्यही भए पनि मैले आज अपलोड गर्न भनेको छु। नमस्कार साथीहरू, मेरो नाम सागर घटक र सधैँ चाहिँ तपाईँलाई यस मेरो नेपालमा स्वागत छ। आउनुहोस् ढिलो नगरिकन आजको भिडियो सुरु गरौँ। र आजको भिडियोको टपिकमा चाहिँ के को कुरा गर्छन् त हामीले एसईईको रिजल्ट 2078को स्कुल लेजर जुन विद्यार्थीले पहिले चाहिँ पर्सनली चाहिँ आफ्नो रिजल्ट हेरे हेरे बट तर स्कुलले चाहिँ आफ्नो रिजल्ट उस गर्नको लागि तिनीहरूले लेजर पाएका हुन्छ। त्यहीदेखि नै विद्यार्थीहरूको रिजल्ट थाहा पाएका हुन्छन्। त्यो रिजल्टलाई चाहिँ अहिले चाहिँ 2078 सालको एसईईको रिजल्ट चाहिँ अनलाइनमा उयो गरेको छ एनइबीले। सो हामीले त्यहीँदेखि नै त्यसलाई चाहिँ इजिली कुनै पनि स्कुलले वेबसाइटमा गएर निकाल्न सक्छ। त्यसमा रिक्वायरमेन्ट हुन्छ स्कुल कोड रिक्वायरमेन्ट रहेको छ र एउटा विद्यार्थीको सिम्बल नम्बर, त्यसको स्कुलको कोड अनि सिम्बल नम्बर कुनै एउटा विद्यार्थीको र त्यसको डेट अफ बर्थ भएपछि चाहिँ तपाईँले सजिलैसँग एउटा स्कुलले सजिलैसँग आफ्नो स्कुलको स्कुल एसईई लेजर निकाल्न सक्छ। सो त्यो पैसाको लागि चाहिँ त्यही नै कुरा। अब चाहिँ त्यो sc.ntc.net.np को साइट छ, त्यसमा गएर हामीले निकाल्ने हो स्कुलको लेजर निकाल्ने। यो भिडियो चाहिँ स्पेसली चाहिँ पहिला विद्यार्थीको लागि थियो, एसईईको हेर्ने भने चाहिँ यो चाहिँ स्कुलहरूको लागि छ। सो च्यानललाई चाहिँ मैले चाहिँ पर्सनल चाहिँ ठुलो स्कुलहरूलाई पनि हेल्प गर्ने खालको भिडियो दिइरहन्छु। हाम्रो च्यानल सब्सक्राइब गर्नु। अब ढिलो पनि भिडियोतर्फ लागौँ। त्यसको लागि चाहिँ स्क्रिनमा जाऊँ, म कम्प्युटरलाई कम्प्युटर स्क्रिनमा देखाउँछु। कम्प्युटर छ भने र ल्यापटपदेखि नै मोबाइलदेखि नै हुन्छ। सो स्कुल भएपछि चाहिँ स्कुलमा हुन्छ। सो अब लागौँ। तपाईँ चाहिँ एउटा वेबसाइटमा जानुपर्ने छ sc-admin.ntc.net.np, अथवा मैले तपाईँलाई यसको लिङ्क डिस्क्रिप्सन बक्समा हालिदिन्छु र याद गर्नु होला sc-admin.ntc.net.np। Result हेर्नुको लागि sc.ntc.net.np थियो, बस त्यसमा एसईईको साइडमा एडमिन थपिदिने र त्यो वेबसाइट हाल्नेपछि जस्ट तपाईँ इक्वल इन्टर दबाउन साथ तपाईँहरूकोमा यस्तो इन्टरफेस आउँछ र यो इन्टरफेसमा चाहिँ मैले भने जस्तै देख्न सक्नुहुन्छ एसईई स्कुल लेजर 2078 भनेको छ। अहिले नै यो अहिलेदेखि सुचारूमा आएको छ। सो पहिलाको अघिल्लो सालमा चाहिँ कुनै थिएन होला, मैले हेरेको नि भएन। सो यहाँ चाहिँ तपाईँले सुरुमा मैले भनेअनुसार एउटा स्कुल कोड, अर्को चाहिँ कुनै एउटा विद्यार्थीको त स्कुलमा पर्ने विद्यार्थीको सिम्बल नम्बर र त्यसको डेट अफ बर्थ, र डेट अफ बर्थ चाहिँ इयर मन्थ अनि डेको फर्मेट हुनुपर्छ। सो सुरुमा चाहिँ तपाईँ जस्ट स्कुलको नाम एकछिन मैले ऱ्यान्डम हान्छु, मसँग अहिले एभाइलेबल भएको छैन, सो त्यही भएर र मानौँ अब सिम्बल नम्बर यही हो, डेट अफ बर्थ यही हो र त्यसमा जस्ट तपाईँले चाहिँ सबमिटमा क्लिक गर्नु भने मैले चाहिँ यहाँ चाहिँ डेटा ओरिजिनल छैन, सबमिटमा क्लिक गर्नु छ तपाईँकोमा यस्तो इन्टरफेस आएको हुन्छ, देख्न सक्नुहुन्छ स्कुल लेजर 2078 भनेको छ र त्यसपछि चाहिँ यहाँ चाहिँ सिम्बल नम्बर रहेको छ र एन्ड then यहाँ चाहिँ तपाईँहरूको चाहिँ सिम्बल नम्बर रहेको छ र साथसाथमा चाहिँ देख्न सक्नुहुन्छ यहाँ 1 2 3 4 5 6 7 8 9 10 गरेर चाहिँ यहाँ तलसम्म जान्छ र यहाँ सिम्बल नम्बर र सब्जेक्ट 1 सब्जेक्ट 2 सब्जेक्ट 3 सब्जेक्ट र सम्पूर्ण लेजर आएको छ। स्कुल लेजर फर यहाँ कुन स्कुल हो त्यसको आउँछ। सो मैले यसलाई बढाएको छु र मेरो पनि डेटा होइन चाहिँ उसको, किनकि मसँग स्कुलको एभाइलेबल थिएन, सो त्यही भएर चाहिँ सकेन। हेर्न सक्छु यस्तरी आउँछ। त्यही हो मेन स्टेप चाहिँ के भन्दा चाहिँ तपाईँहरू चाहिँ यसमा जानुपर्ने हुन्छ sc-admin.ntc.net.np र त्यसमा गएर इन्टर गर्न साथ तपाईँलाई स्कुल कोड हान्नुहोस् र यहाँ चाहिँ सिम्बल नम्बर हाल्नुहोस् कुनै एउटा विद्यार्थीको र डेट अफ बर्थ हाल्नु सब्मिट गर्छ, तपाईँले फुल लेजर पाउँछ र त्यसलाई चाहिँ प्रिन्ट गर्नु होला। कन्ट्रोल पी एकछिनमा दबाएर त्यहाँदेखि प्रिन्ट गरेर निकाल्न सक्नुहुन्छ अथवा तपाईँले चाहिँ स्क्रिनसट लिएर निकाल्न सक्नुहुन्छ। सबभन्दा सजिलो चाहिँ कन्ट्रोल पी गरेर त्यसलाई प्रिन्ट गरेर रिजल्टहरू हेर्न सक्नुहुन्छ, पब्लिस गरिदिन सक्नुहुन्छ कुनै पनि एउटा स्कुलले। यसमा इन्स्ट्रक्सनहरू भनेको छ, यसलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ उसको चाहिँ रिजल्ट हेर्नको लागि हो। सो हामीले चाहिँ आजको भिडियो चाहिँ हेरिरहेको थियो कसरी एउटा कुनै स्कुलको लेजर हेर्ने, स्पेसल चाहिँ विद्यार्थी नभएर यो भिडियो चाहिँ स्कुललाई मेन टार्गेट भएर भनेको छ। सो आजको लागि भिडियो यति नै। हाम्रो च्यानललाई सब्सक्राइब गर्न छ भने सब्सक्राइब गर्नुहोस् र यस भिडियोलाई लाइक गर्नु नबिर्सिनुहोला। र हामी 1K को पनि नजिक नजिकमा छौँ। सो भिडियो यति नै थियो आजको लागि यति नै। So bye bye, thank you.